अन्यङहासेयो, नमस्कार। म कोरियन भाषा प्रशिक्षक धर्मराज वाग्ले आज पनि हजुरहरूलाई केही नयाँ कुराहरू सिकाउने उद्देश्यले उपस्थित भइसकेको छु। यहाँहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। र आज हामीले सिक्न गइरहेको विषयवस्तु चाहिँ एडभान्स किताबको 31 पाठ, 31 पाठलाई चाहिँ सामसिब इलग्वा भनिन्छ। सामसिब इलग्वा 31 पाठ, यसको बारेमा सिक्छौँ। र त्यसै गरी यदि तपाईहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटै सब्सक्राइब गरिहाल्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र केही सल्लाह सुझाव छन् भने कमेन्टमा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ। र त्यसै गरी मैले यो भिडियोहरू मोबाइलबाट बनाउने भएको हुनाले छङ्बोहरूमा अथवा कुनै पनि ठाउँमा त्यो शब्दहरू त्यहीँ सिमिलर मिनिङहरू धेरै हुन्छन्, लेख्न अलिकति नमिल्ने अवस्था रहन्छ। त्यही भएर सिमिलर मिनिङहरूलाई अन्त्यमा, यो भिडियोको अन्त्यमा जोडेर राखिदिएको छु मैले हरेक भिडियोमा। त्यही भएर यसमा पनि यो भिडियो पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला र अन्तिममा रहेको जुन फिसुथान माल छ, सिमिलर मिनिङहरू छ, तिनीहरूलाई लेखेर याद गर्नुहोला, पछि एकदमै उपयोगी हुनेछ। ल अब ढिला नगरिकन आजको हाम्रो क्लासलाई सुरु गर्छौँ। आजको क्लास चाहिँ छ सामसिब इलग्वा 31 पाठ। यसमा चाहिँ के छ, फोक्चाङ। फोक्चाङ भनेको लुगा लगाई, फोक्चाङ भनेको लुगा लगाई, ग्वा भनेको र, खुन्मु भनेको काम, थेदो भनेको बानी। लुगा लगाई र कामको बानी, मतलब काम सम्बन्ध, यो कामसँग सम्बन्धित बानीहरू है। फोक्चाङ भनेको लुगा लगाई, यसलाई ओछारिम पनि भन्छ है। यसलाई भन्दाखेरि ओछारिम है। ओछारिम भनेको लुगा लगाई र यो फोक्चाङ भनेको पनि लुगा लगाई, त्यही नै हो। अनि खुन्मु थेदो भनेको कामको बानीहरू। यो लुगा लगाई कस्तो हुनुपर्छ कम्पनीहरूमा काम गर्दाखेरि अथवा काम गर्दाखेरिको बानीहरू कस्तो कस्तो हुनुपर्छ भन्ने कुराहरू यो पाठमा रहेको छ। र यो पाठको हामीले मुनहुवा वा छङ्बो संस्कृति र जानकारीको बारेमा हेर्नेछौँ, विस्तृत रूपमा सिक्नेछौँ। अब ढिला नगरिकन आजको विषयवस्तुलाई अगाडि बढाउँ है त। हाम्रो आजको विषयवस्तु जुन डिटेल रूपमा सिक्नुपर्ने कुरा छ, मुनहुवा वा छङ्बो संस्कृति र जानकारी, त्यो के को बारेमा भन्दाखेरि छिकचाङ ने भने कार्यस्थलभित्र, छिकचाङ भने कार्यस्थल, ने भनेको भित्र, अन यजल, अन भनेको भाषा, यजल भनेको संस्कार, शिष्टाचार। यसलाई अन यजल भनेको एउटैमा भाषिक शिष्टाचार भन्दा हुन्छ, भाषिक संस्कार भन्दा पनि हुन्छ। कार्यस्थलभित्र बोलिने भाषासँग सम्बन्धित कुराहरू यसमा दिएको छ। अब यसलाई हामी विस्तृत रूपमा हेर्छौँ के के छ भनेर। ल, यहाँसम्म पक्कै पनि देखिन्छ भन्ने आश छ। ल है त। हाङ्गुगे कोरियाको छिकचाङ एसनुन कार्यस्थलमा चाहिँ छिकचाङ कार्यस्थल, छागपचाङ कार्यस्थल, खुनमुजाङ कार्यस्थल, इल्जारी कार्यस्थल, धेरै छन् कार्यस्थलहरू है। अनि छिकचाङ एसनुन कार्यस्थलमा चाहिँ साङदे बाङ्गे, साङदे बाङ्गे भनेको विपक्षको, अर्को पक्षको, एउटा पक्ष बोल्ने मान्छे, एउटा पक्ष अर्को, जुन हाम्रो ठ्याक्क विपरीत पक्ष हुन्छ उसलाई साङदे बाङ भन्छ। साङदे बाङ्गे अर्को पक्षको। छिगुइना पद अथवा छिगुई भनेको पद, छिगुई अथवा छिकछेगे तारा, छिकछेक भनेको चाहिँ यो पद त पद नै हो, जिम्मेवारी भन्छ है, पद अनुसार अथवा यो छिकछेगे छिगुइना छिकछेगे तारा भनेको पद अथवा जिम्मेवारी अनुसार। छिगुई भनेको पद, छिकछेक भनेको यसलाई पद पनि भन्न मिल्छ अनि जिम्मेवारी भन्न पनि मिल्छ, त्यो अनुसार तारा भनेको अनुसार। होछिङुल, होछिङ भनेको नाता, साइनो, होछिङुल नातालाई, साइनोलाई खुब्यरहाय छुट्याएर अलग गरेर सायङ हाम्निदा प्रयोग गरिन्छ। अब यसले भन्न खोजेको चाहिँ कार्यस्थलमा जुन भएका विपक्ष छन्, हामीले जस्तै कुरा गर्ने मान्छे दुईजना छौँ भने एउटा पक्ष म, एउटा पक्ष मेरो, अर्को विपक्ष भनेपछि अर्को पक्ष, अर्को मान्छे भन्दा नि हुन्छ। अर्को मान्छेको पद अनुसार अथवा उसको जिम्मेवारी अनुसार हामीले यो होचिङ भनेको नाता, साइनो, नातालाई साइनोलाई खुबेर आए भनेको छुट्याएर फरक गरेर सायोङहाम्निदा प्रयोग गर्नुपर्छ अथवा प्रयोग गरिन्छ। त्यो कस्तो भन्दाखेरि सानो पदवालालाई कसरी बोल्ने, ठुलो पद भएको मान्छेलाई कसरी बोल्ने, सानो उमेरकोलाई कसरी बोल्ने, ठुलो उमेरकोलाई कसरी बोल्ने भन्ने कुराहरू त्यो भाषिक शब्दहरू छुट्याएर बोल्नुपर्ने हुन्छ। अब यहाँ तल दिएको छ अब कसलाई कसरी भन्ने भनेर। विथ साराम एगेनुन, विथ साराम भनेको सिनियर मान्छे है। विथ साराम एगेनुन सिनियर मान्छेलाई चाहिँ फुजाङनिम, फुजाङनिम भनेको चाहिँ यो म्यानेजर हो, डिपार्टमेन्ट म्यानेजर भन्छ। अब कम्पनीमा विभिन्न डिपार्टमेन्टहरू हुन्छ, विभिन्न क्षेत्रहरू हुन्छ कम्पनीहरूमा, त्यो एउटा क्षेत्रको म्यानेजर, डिपार्टमेन्टको म्यानेजरलाई फुजाङनिम। अनि अर्को छ ख्वाजाङनिम। ख्वाजाङनिम भनेको चाहिँ यो सिनियर म्यानेजर है। ख्वाजाङनिम भनेको पनि म्यानेजर नै हो तर सिनियर म्यानेजर। अनि थिमजाङनिम, थिमजाङनिम निम भनेको चाहिँ यो थिमजाङनिम, यो भनेको टिम लिडर है। थिम भनेको टिम भइहाल्यो, अनि यो जाङनिम भनेको लिडर भन्छ, थिमजाङनिम भनेको टिम लिडर। अनि फानजाङनिम, फानजाङनिम भनेको क्याप्टेन भन्दा पनि हुन्छ, सुपरभाइजर भन्दा पनि हुन्छ। फानजाङनिम सुपरभाइजर छरम जसरी छिगुइना पद अथवा छिकछेक थाउमे जिम्मेवारीको अनुसार, छिगुइना छिकछेक थाउमे भनेको त्यो पदको पछाडि है, थाउम भनेको पछि, छिगुइना छिकछेक थाउमे भनेको पदहरूको पछाडि, पद अथवा जिम्मेवारीको पछाडि। निमुल फुछ, निम भनेको जिउ, नेपालीमा हामी जिउ भन्छौँ नि, यो जिउ, निम भनेको चाहिँ जिउ, निमुल फुछ निमलाई जोडेर अथवा यो जिउ भन्ने शब्दलाई जोडेर फुरुनुन गसी बोलाउने कुरा छो सुम्निदा राम्रो हुन्छ। अब आफूभन्दा ठुलो मान्छेलाई कसरी बोलाउने रहेछन् त? विथ सारामेगेनुन ठुलो मान्छेलाई चाहिँ फुजाङ निम भनिन्छ। हेरौँ, फुजाङ भनेको यो फुजाङ मात्र छ नि, हो फुजाङ मात्र भनेको चाहिँ म्यानेजर हो, तर यो पछाडिको निम जोडिएको छ जिउ हो है। अनि ख्वाजाङ भनेको पनि म्यानेजर, सिनियर म्यानेजर, यो पछाडिको निम भनेको जिउ। थिमजाङ भनेको पनि टिम लिडर हो, पछाडिको निम भनेको जिउ है। अनि त्यसपछि फान्जाङ भनेको पनि यो सुपरभाइजर हो, पछाडिको निम भनेको जिउ। यसरी आदरार्थी शब्द प्रयोग गरिएको है। विथ सारामेगेनुन सिनियर मान्छेलाई चाहिँ थिमजाङ, यो फुजाङनिम, ख्वाजाङनिम, थिमजाङनिम, फान्जाङनिम छरम जस्तै छिगुइना छिकछेक थाउमे भनेको पद या जिम्मेवारी पछाडि, जस्तै यो फान्जाङनिम भनेको के हो? पद हो नि त, अथवा जिम्मेवारी हो एउटा, त्यसको पछाडि के छ त? निम जोडिएको छ कि छैन? थाउम भनेको पछि, निमुल फुछ निमलाई जोडेर फुरुनुन गसी भनेको बोलाउने कुरा, भन्ने कुरा छोसुम्निदा राम्रो हुन्छ। मानिल, मानिल भनेको यदि, मान्याग भन्छ एउटा, मान्याग यदि, मानिल यदि, यर म्याङे धेरै मान्छे, यर म्याङे भनेको धेरै मान्छे, ख्वाजाङ निमी तामेन यदि धेरै मान्छे ख्वाजाङ निम छन्, धेरै मान्छेहरू यो सिनियर म्यानेजर छन्, एउटै कम्पनीमा धेरै मान्छेहरू सिनियर म्यानेजर भए, अब त्यो अब अलग अलग डिपार्टमेन्टहरूको हुन्छ नि त, अनि उनीहरूको मानौ दुई तिनजना चारजना अब कतिजना छन्, तिनीहरू ख्वाजाङनिम भइहाले रहेछन्, इसुमेन छन् भने खुबुनुल उहे भनेको वर्गीकरणको लागि, छुट्याउनको लागि, खुबुनुल उहे भनेको छुट्याउनको लागि, ख्वाजाङनिम आफे, ख्वाजाङनिमको अगाडि जुन यो ख्वाजाङनिम भन्ने दिएको छ यो म्यानेजरज्यू, त्यसको अगाडि आफे भनेको अगाडि इरुमिना नाम अथवा सङ्गुल फुछ थरलाई जोडेर, जस्तै खिमजिन्सु ख्वाजाङनिम, खिमजिन्सु ख्वाजाङनिम भनेको ख्वाजाङनिम त के भयो त? म्यानेजरज्यू भयो, अनि खिमजिन्सु भनेको उसको नाम भयो है, खिमजिन्सु म्यानेजरज्यू भनेको। होगुन जस्ता अथवा अनि खिम ख्वाजाङनिम, यो खिम भनेको नाम अनि ख्वाजाङनिम भनेको म्यानेजरज्यू, खिम म्यानेजरज्यू भनेको उसको नाम बोलाएको, छरम जसरी फुरुमेन थोइमनिदा बोलायो भने हुन्छ अथवा भन्यो भने हुन्छ, यसरी भनिन्छ। ल अझ एकचोटि सुरुबाट। ल हाङ्गुगे कोरियाको छिक्चाङ्गेसनुन कार्यस्थलमा चाहिँ साङदे बाङ्गे विपक्षको अर्को पक्षको अथवा अर्को व्यक्तिको छिगुइना पद अथवा छिक्छेगे जिम्मेवारी तारा अनुसार होचिङुल नातालाई साइनोलाई खुब्यरहाए छुट्याएर अलग गरेर सायङहाम्निदा प्रयोग गरिन्छ। विथ सारामेगेनुन सिनियर मान्छेलाई चाहिँ फुजाङनिम भनेको यो डिपार्टमेन्ट म्यानेजरज्यू, ख्वाजाङनिम भनेको सिनियर म्यानेजरज्यू, थिमजाङनिम टिम लिडरज्यू, फान्जाङनिम सुपरभाइजरज्यू छरम जसरी छिगुइना पद अथवा छिकछेक थाउमे, छिकछेक भनेको जिम्मेवारी, थाउमे भनेको पछि, निमुल फुछ निमलाई जोडेर फुरुनुन गसी बोलाउने कुरा छो सुम्निदा राम्रो हुन्छ। आफूभन्दा ठुलो मान्छेलाई सिनियर जस्तै पदले या जिम्मेवारीले ठुलो मान्छेलाई चाहिँ हामीले थर यो मतलब जुन पद छ, जस्तै मानौँ उसमा सन्सेङनिम भन्छ नि सरलाई, सन्सेङ मात्र भनेको सर हो, पछाडि निम भनेको ज्यू, सर ज्यू भनेको, सन्सेङनिम भनेको सर ज्यू, त्यसरी है। आफूभन्दा ठुलो मान्छेको पछाडि त्यो ठुलो मान्छेलाई बोलाउने बेला जुन पद हुन्छ हो त्यो पदको पछाडि हामीले निम जोड्नुपर्छ, नाममा होइन फेरि है। जस्तै रामनिम भनेर त्यसरी हुँदैन, पदको पछाडि जोड्नुपर्छ। मानिल यदि यर मेङ्गे धेरै मान्छे ख्वाजाङनिमी तामेन ख्वाजाङनिम छन् भने, मतलब एउटा कम्पनीमा धेरैजना ख्वाजाङनिम भइहाले, ख्वाजाङनिम पदमा धेरै मान्छे छन् र ती मान्छे एकै ठाउँमा जम्मा भए भनेदेखि फुल्ली ए खुबुनुल उहे, खुबुनुल उहे भनेको छुट्याउनका लागि, वर्गीकरण गर्नका लागि, मतलब कसलाई के भन्ने कसलाई बोलाउने भन्नको लागि। ख्वाजाङनिम आफे भनेको ख्वाजाङनिमको ठ्याक्क अगाडि इरुमिना नाम अथवा सङ्गुल फुछ सङलाई जोडेर, कि नामलाई जोड्ने कि थरलाई जोड्ने, जोडेर खिम जिन्सु ख्वाजाङनिम, खिमजिन्सु ख्वाजाङनिम होकुन अनि खिम ख्वाजाङनिम छरम जसै गरेर फुरुमेन थेम्निदा बोलायो भने हुन्छ, यसरी भनिन्छ। ल अब हामी अर्कोमा जान्छौँ। फिसुथान भनेको उस्तै है, उस्तै उस्तै खालको, एउटै खालको भनेको। छिक्कुबे पदको थोङ्न्योना सहकर्मी अथवा थोङ्न्यो भनेको चाहिँ सँगै काम गर्ने साथीलाई भन्छ थोङ्न्यो, सहकर्मी अथवा सँगै काम गर्ने साथी। फिसुथान छिक्कुबे उस्तै पद भएको, एउटै एउटै पद भएको थोङ्न्योना सहकर्मी अथवा हुबेरुल, हुबे भनेको जुनियर सानो मान्छे है, हुबेरुल जुनियरलाई फुरुल तेनुन बोलाउने बेला चाहिँ जस्तै आफूभन्दा जुनियर मान्छे छ, हुबे जुनियर मान्छे छ अथवा सँगै काम गर्ने एउटै उस्तै उस्तै खालको पदको मान्छे छ भनेदेखि बोलाउने बेला तिनीहरूलाई फुरुल्ते भनेको बोलाउने बेला इरुम थुये नामको पछाडि सिरुल फुछ भनेको सीलाई जोडेर, यो सी भनेको नेपालीको जी है, नेपालीको जी जस्तै रामजी श्यामजी भन्छौँ नि हो, अथवा सीताजी मिनाजी भन्छौँ, त्यसरी यो सी भनेको जी, माथिको निम थियो अघि त्यो जिउ एकदमै उच्च आदरार्थी हो, यो पनि आदरार्थी त हो तर अब जी मात्र भनिन्छ सी। सिरुल फुछ भनेको जीलाई जोडेर खिमजिन्सु सी you इयुजिन सी छरम जसरी फुरुमनिदा बोलाइन्छ अरे। पद जुन पद छ त्यो पदको पछाडि हामीले निम जोड्ने, अनि कोही यो आफूभन्दा सानो मान्छे जुनियर छ, हुबे छ, जुनियर छ अथवा एउटै पदको उस्तै उस्तै सिमिलर पदको मान्छे छ भनेदेखि त्यसको नामको पछाडि के जोड्ने त सी जोड्नु पर्यो अरे। सिरुल फुछ भन्छ, सीलाई जोडेर खिमजिन सुसी इयुजिन सी छरम फुरुमिदा जसरी बोलाउनु पर्छ, बोलाइन्छ भनेको। छिन्सु सी छिन्सुजी ना अथवा युजिन सी छरम युजिनजी जस्तै, छरम भनेको यो छ यहाँ छ रम यहाँ छ, छरम जस्तै सङ्गुल पेगो सङलाई झिकेर इरुममान नाम मात्रै फुरुगिदो हानुन्दे बोलाउने पनि गरिन्छ अरे। अब यसले भनेको जुन अगाडि जुन नाम छ हो त्यो नामहरूमा हामीले जस्तै यो खिमजिन्सु भन्ने नाम छ, त्यो खिमजिन्सुको खिम निकालिदिनु पर्यो। के भन्ने जिन्सु, जिन्सु भनेको नाम हो, खिम भनेको थर हो। अनि त्यसपछि अर्को छ इयुजिन, इयुजिन भनेको पनि यो एउटा नाम हो हुन त, तर खासमा पछाडि ई भनेको थर हो उनीहरूको, कोरियनहरूको थर ई, अनि युजिन भनेको उसको नाम हो। त्यसरी ईलाई निकालिदिने, खिमलाई निकालिदिने, खिम भनेको थर हो, ई भनेको थर हो, अनि यसको जिन्सु, यसको युजिन है।
त्यसको पछाडि पनि सी लगाउन सकिन्छ अरे। इनुन यो चाहिँ साङदे बाङ्गे विपक्षको थेहान बारेमा, साङदे बाङ्गे थेहान भनेको विपक्षका बारेमा, छिङ्गुन हामे मैत्रीपूर्ण भावना अथवा मित्रताको भावनालाई फ्योह्यन हाम्निदा फ्योह्यन आधा भनेको अभिव्यक्त गर्नु। यसले जस्तै आफूभन्दा पदले सानो अथवा उस्तै पद भएको मान्छेको पछाडि नामको पछाडि सी जोड्यौँ भने हामीले के हुन्छ त छिङ्गुन हाम भन्छ, मित्रता अथवा यो मैत्रीपूर्ण भावना फ्योह्यान हाम्निदा भनेको अभिव्यक्त गर्दछ। इते यो बेला मानिल यदि साङदे बाङ्गी विपक्ष अर्को पक्ष अर्को मान्छे छासिन फोदा आफूभन्दा नाइगा उमेरले मानुन खेङउ आफूभन्दा उमेरले बढी भएको अवस्थामा इरुम थेसिन, इरुम भनेको नाम, थेसिन भनेको सट्टामा, नामको सट्टामा मतलब नाम प्रयोग नगरेर अरू केही यहाँ पछाडि छ। सन्बेनिम है, सन्बेनिम भनेको सिनियर ज्यू, सन्बे भनेको सिनियर, यो सन्बे भनेको सिनियर या माथि छ हुबे भनेको जुनियर है। सन्बेनिम सिनियर ज्यू इना अथवा ह्यङ नुना वा खाथुन, ह्याङ भनेको दाई, नुना भनेको दिदी, वा खाथुन आदि जस्ता। खाजोक होछिङ दुङ्गुरो, खाजोक भनेको पारिवारिक, होछिङ भनेको नाता साइनो, दुङ्गुरो आदिले फुरुगिदो हाम्निदा बोलाउने पनि गरिन्छ। ल यसलाई अझै फिसुथान उस्तै छिक्कुबे पदको मतलब सेम सेम पदको थोङ्न्योना सहकर्मी अथवा एउटै सँगै काम गर्ने मान्छेलाई थोङ्न्यो भन्छ, सहकर्मी अथवा हुबेरुल जुनियरलाई फुरुल तेनुन बोलाउने बेला चाहिँ इरुम थुइए नामको पछाडि सिरुल फुछ भनेको जीलाई जोडेर, सीलाई जोडेर खिमजिन सुसी इयुजिन सी छरम जसरी फुरुम्निदा बोलाइन्छ। छिन्सु सिना छिन्सुजी अथवा युजिन सी छरम युजिन सी जस्तै सङ्गुल पेगो, सङ्गुल भनेको थरलाई पेगो भनेको निकालेर झिकेर, मतलब थर त्यहाँ त्यो नामबाट निकालेर, जस्तै यहाँनिर खिम छ, खिम थर हो, ई छ, ई थर हो, त्यो दुईटालाई निकालेर भनेको पेगो निकालेर झिकेर इरुममान नाम मात्रै फुरुगिदो हानुन्दे बोलाउने पनि गरिन्छ। इनुन यो चाहिँ साङदे बाङ्गे थेहान विपक्षका बारेमा अथवा विपक्षका लागि छिङ्गुन हामे मैत्रीपूर्ण भावना अथवा मित्रताको भावना फ्योह्यन हाम्निदा अभिव्यक्त गर्दछ। इते यो बेला चाहिँ मानिल यदि साङदे बाङ्गी विपक्ष छासिन फोदा आफूभन्दा नाइगा उमेरले मानुन खेङ्गु ठुलो भएको अवस्था, पदले ठुलो भएको अवस्थामा इरुम थेसिन नामको सट्टामा, नाम प्रयोग नगर्दै नामको सट्टामा सन्बेनिम इना सन्बेनिम अथवा सन्बे भनेको चाहिँ सिनियर हुन्छ, ह्यङ दाई, नुना दिदी वा खाथुन आदि जस्ता। खाजोक होछिङ भनेको पारिवारिक नाता, पारिवारिक साइनो, दुङ्गुरो आदिले फुरुगिदो हाम्निदा बोलाउने पनि गरिन्छ। ल यसरी भनिन्छ। अब अर्कोतिर जाउँ। छिक्चाङ्गे सनुन कार्यस्थलमा चाहिँ, छिक्चाङ्गे सनुन भनेको कार्यस्थलमा चाहिँ ओलबारुन भनेको मिल्दो, सुहाउँदो है, सुहाउने, मिल्ने, ओलबारुन मिल्ने अथवा सुहाउने, होछिङ वा हाम्के, होछिङ भनेको नाता साइनो, वा हाम्के भनेको सँगसँगै, होछिङ वा हाम्के भनेको नाता सँगसँगै। छोन्देतमारुल, छोन्देतमाल भनेको उच्च भाषा, आदरार्थी भाषा अथवा यसलाई नोफिममाल पनि भन्छ है, नोफिममाल। अनि यो छोन्देतमाल भनेको पनि आदरार्थी भाषा, उच्च भाषा। सायोङ हानुन गसी प्रयोग गर्ने कुरा, सायोङ हादा भनेको प्रयोग गर्नु, सायोङ हानुन गसी प्रयोग गर्ने कुरा छो सुम्निदा राम्रो हुन्छ। मतलब यसले भन्न खोजेको चाहिँ कम्पनीहरूमा यो मिल्ने अथवा सुहाउने नाता सँगसँगै सिनियर यो जुन आदरार्थी भाषा छ, छोन्देतमाल भनेको आदरार्थी भाषालाई प्रयोग गर्ने कुरा राम्रो हुन्छ, छोसुम्निदा राम्रो हुन्छ। विथ सारामिना सिनियर मान्छे अथवा नाइगा मानुन उमेरले बढी भएको सारामेगेनुन मान्छेलाई चाहिँ मुल्लोनिगो पक्कै नै हो, अवश्य नै हो त्यो प्रयोग गर्ने भनेको अगाडिको जुन यो छ नि अगाडि भनिएको कुरा, त्यो चाहिँ सिनियरहरूलाई अथवा पदले ठुलो मान्छे अथवा उमेरले ठुलो मान्छे सबैलाई अवश्य पनि त्यो प्रयोग गर्नुपर्छ। के त? छोन्देतमाल प्रयोग गर्नुपर्छ। छोन्देतमाल भनेको आदरार्थी भाषा, उच्च भाषा। अनि छ थोङ्न्योना सहकर्मी अथवा सँगै काम गर्ने मान्छे अथवा हुबेगेदो जुनियरलाई पनि, हुबे भनेको जुनियर, हुबेगेदो जुनियरलाई पनि छोन्देतमारुल, छोन्देतमाल भनेको उच्च भाषा, आदरार्थी भाषा, छोन्देतमारुल आदरार्थी भाषा सायङ हानुन गसी प्रयोग गर्ने कुरा फाराम जगिम निदा उचित हुन्छ अरे। फाराम जगिदा भनेको उचित हुनु, सही हुनु अथवा राम्रो हुनु। ल यसलाई यो दोस्रोबाट फेरि विथ सारामिना सिनियर अथवा नाइगा मानुन उमेरले बढी भएका सारामेगेनुन मान्छेलाई चाहिँ मुल्लोनिगो अवश्य पनि, अवश्य नै, पक्कै नै भनेको किन यो पक्कै नै यहाँ प्रयोग गरेको भन्दाखेरि छोन्देतमाल प्रयोग गर्नुपर्छ भन्न खोजेको। थोङ्न्योना सहकर्मी अथवा हुबेगेदो सी यो जुनियरहरूलाई पनि, हुबे भनेको जुनियर सानो पद भएको मान्छेलाई पनि छोन्देतमारुल उच्च भाषा आदरार्थी भाषा सायुङ हानुन गसी प्रयोग गर्ने कुरा फाराम जगिम निदा उचित हुन्छ। मतलब सिनियरलाई मात्र होइन, ठुलो मान्छेलाई मात्र होइन, यो पदले आफूभन्दा सानो अथवा सँगै काम गर्ने मान्छेलाई पनि यो छोन्देतमाल प्रयोग गर्दाखेरि पनि एकदमै उचित हुन्छ, राम्रो हुन्छ अरे। तोहान त्यसै गरी अन्जेना जुनसुकै बेला है, अन्जेना भनेको जहिले पनि जुनसुकै बेला पनि, छङजुङहान, छङजुङहान भनेको विनम्रता भएको फ्योहेनुल अभिव्यक्तिलाई, छङजुङहान फ्योहेन भनेको विनम्रताको अभिव्यक्ति, विनम्र भएको अभिव्यक्ति सायोङहाको प्रयोग गरेर खाम्सा हाम्निदा धन्यवाद, छोइसोङ हाम्निदा माफ गर्नुहोस्, बुथाक थुरिम्निदा अनुरोध गर्न चाहन्छु, दुङ्गे आदि फ्योहेनुल अभिव्यक्तिलाई छाजु प्राय सायोङहाय प्रयोग गरेर छासिने आफ्नो माउमुल, छासिने माउल भनेको आफ्नो मनलाई, आफ्नो भावनालाई फ्योहेन हानुन गसी भनेको अभिव्यक्त गर्ने कुरा छुङ्ग्यो हाम्निदा महत्त्वपूर्ण हुन्छ। ल यसलाई फेरि यो तल्लो उसबाट हेरौँ। तोहान त्यसै गरी अन्जेना जहिले पनि जुनसुकै बेला पनि छङजुङहान फ्योहेनुल, यो छङजुङहान फ्योहेन भनेको विनम्रताको अभिव्यक्ति है, एकदमै सभ्य भएको विनम्र भएको अभिव्यक्तिलाई सायङहाको प्रयोग गरेर खाम्सा हाम्निदा धन्यवाद, छोइसङ हाम्निदा माफ गर्नुहोस्, बुथाक थुरिम्निदा अनुरोध गर्न चाहन्छु, दुङ्गे आदि फ्योहेनुल अभिव्यक्तिलाई छाजु प्राय सायङहाय प्रयोग गरेर छासिने आफ्नो माउमुल भावनालाई, आफ्नो मनलाई फ्योहेन हानुन गसी, फ्योहेन हानुन गसी भनेको अभिव्यक्त गर्ने कुरा अथवा व्यक्त गर्ने कुरा, भन्ने कुरा छुङ्ग्यो हाम्निदा महत्त्वपूर्ण हुन्छ। ल यसलाई अझ एकचोटि यहाँ माथिबाट भनिदिन्छु। छिक्चाङेसनुन कार्यस्थलमा चाहिँ ओलबारुन भनेको मिल्दो सुहाउँदो, होछिङ्गुवा हाम्के नाता सँगसँगै यो साइनो सँगसँगै छोन्देत मारुल उच्च भाषालाई शिष्ट भाषालाई सायुङ हानुन गसी प्रयोग गर्ने कुरा छोसुम्निदा राम्रो हुन्छ। विथ सारामिना सिनियर मान्छे अथवा नाइगा मानुन उमेरले बढी भएका सारामेगेनुन मान्छेलाई चाहिँ मुल्लोनिगो अवश्य नै हो भन्छ। अवश्य नै हो, के हो त अवश्य नै? छोन्देतमाल प्रयोग गर्नुपर्ने। अनि यहाँ कमा दिएको छ फेरि। थोङ्न्योना सहकर्मी अथवा सँगै काम गर्ने मान्छे अथवा हुबेगेदो जुनियरलाई पनि अथवा आफूभन्दा पदले सानो मान्छेलाई पनि छोन्देतमारुल उच्च भाषा आदरार्थी भाषा सायुङ हानुन गसी प्रयोग गर्ने कुरा फाराम जगिम निदा भनेको उचित हुन्छ, राम्रो हुन्छ। तोहान त्यसै गरी अन्जेना जुनसुकै बेला पनि छङजुङहान विनम्रता भएको फ्योहेनुल अभिव्यक्तिलाई एउटैमा छङजुङहान फ्योहेनुल भनेको विनम्रताको अभिव्यक्तिलाई सायुङहागो प्रयोग गरेर खाम्साहामनिदा धन्यवाद, छोइसोङहामनिदा माफ गर्नुहोस्, बुथाकथुरिमनिदा अनुरोध गर्न चाहन्छु, दुङ्गे आदि फ्योह्यनुल अभिव्यक्तिलाई छाजु सायोङहाय प्राय अथवा अधिकांश प्रयोग गरेर छासिने माउमुल आफ्नो भावनालाई, आफ्नो मनलाई फ्योह्यन हानुन गसी अभिव्यक्त गर्ने कुरा, भन्ने कुरा छुङ्यामनिदा महत्त्वपूर्ण हुन्छ। ल, यसरी भनिन्छ। पक्कै पनि तपाईहरूले यसको बारेमा बुझ्नुभयो होला भन्ने आशा छ। यसलाई यदि एकचोटि बुझ्नु भएन भने फेरि रिपिट गरेर पनि हेर्न सक्नुहुनेछ। अब चाहिँ यो जुन छङ्गो छ, मुनुवा छ अथवा यसमा भएका फिसुथान मालहरू म लेखेर अन्तिममा जोडेर राखिदिनेछु। त्यसलाई पनि तपाईहरूले कपीमा सारेर याद गर्नुहोला। पछि तपाईहरूलाई धेरै उपयोगी हुनेछ, धेरै सहयोग गर्नेछ ती मिनिङहरूले।